बाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। र म धेरै समयपछि आफ्नो गाउँमा आएको छु र हिजो आएको थिएँ र हिजो बेलुकाको चाहिँ भ्लग गर्न पाएन र आज बिहानको चाहिँ सानो भ्लग बनाउँदैछु। अहिले बिहान 5:30 भएको छ। गाउँ कस्तो छ भन्ने कुरा म देखाइदिनेछु है त। ए गाउँहरू यस्तो छ, तलतिर नि घर छ। खास म जन्मेको चाहिँ उस तलतिर हो, यहाँबाट 5 मिनट लाग्छ होला। यस्तो छ। र अहिले फेरि म फर्किँदैछु। हुन्छ, अहिले म तल गएको। कसो गाल्लो ल तब म जाँदैछु। अहिले मकैको बाटो भएर म हिँड्दैछु, एक्लै छु है। अनि के गर्नु, गाउँघरको बाटो यस्तै छ, अब हिँड्नुपर्छ। कोही पनि हिँडेर रहेनछ। म यो फर्स्ट टाइम हिँडेको, त्यही भएर यहाँ शीतहरू पनि गाउँघरको घरहरू यस्तो छ। त्यो चाहिँ पानी घट्टा, तल भिर छ। गाउँघरको घरहरू छुट्टा छुट्टै छ। यो चाहिँ कोदोको बिउ यस्तो हुन्छ, अग्लो भइसकेको छ। अब पानी पऱ्यो भने चाहिँ रोपिहाल्छ मान्छेहरूले। यो चाहिँ काभ्रेको रुख, गाह्रो छ गाउँघरमा, यस्तो गर्नु पर्यो, नभए आँखामा यस्तो लाग्न सक्छ मकैले। आफूलाई जोगाउनु पर्यो, के गर्नु, रस्टिक लाइफ भन्छ नि, एउटा रुरल लाइफ is beautiful है। गाह्रो हुन्छ तर but we can enjoy this rustic life. ए मान्छे मरेपछि यस्तो बनाउँछ तामाङहरूको, यसलाई माने भन्छ। कसैको जुन यो भित्र चाहिँ हड्डीहरू पनि हुन्छ मान्छेको, मान्छे जलाएर त्यो भित्र के के सरसामानहरू राखेर बनाउँछ। यो रुख पहिला यो यतातिर थियो बाटो माथि, अहिले यहाँबाट तल छ रोड। यही हो लाकुरी भन्ने रुख, लाकुरीको रुख। यतातिर चाहिँ मान्छे जलाउने ठाउँ तामाङहरूको, यता त्यहाँ जलाउँदो रहेछ अहिले चाहिँ। हो गाह्रो छ हो जिन्दगी, हे जिन्दगी, तर enjoy your life, enjoy your each moment, no matter what. But enjoying each moment is the beauty of life. यस्तो बिहान हेर्दा यस्तो फ्रेस चाहिँ भइरहेछ, किनभने काठमाडौँ गइसकेपछि चाहिँ यो freshness I would never get. खुट्टा, यो राइट खुट्टा पनि अलिक दुखिरहेछ, किनभने अस्ति फुटसल खेलेको थियो। फुटसल खेल्ने क्रममा के भएको थियो भने यस्तो यस्तो गएको थियो कि किक हान्ने बेलामा, त्यो कारणले गर्दा अलिक दुखिरहेछ, किनभने बाटो त्यति राम्रो नभएर अब यो ढुङ्गा खाल्ला खुल्ली भएर अब सम्म छैन, त्यो कारणले गर्दा sometime like I feel pain है, अलिकति पेन चाहिँ हुन्छ। तर नि बट I love walking है, एकदम हिँड्न मजा लाग्छ। अब 1 घन्टा अझ हिँड्नुपर्छ, त्यो नै जङ्गलको बाटो छ। अब यहाँ त्यहाँ भिरको बाटो नि छ है, त्यो भिरतिर चाहिँ मान्छेहरू पनि मारेको थियो। सो एक्लै छु है बिहान बिहान, करिब अहिले 6 बज्न लागेको छ। गाउँघरमा एक्लै हिँड्नुपर्छ, त्यो कारणले गर्दा डराउने कुरा चाहिँ हुनु भएन। अनि र धेरै लामो बाटो पनि, धेरै जङ्गलको बाटो पनि, अनि कहिले भिर पाखा सबै हिँड्नुपर्छ। अनि त्यो कारणले गर्दा डर पनि आउँछ है, डर पनि लाग्छ, अनि के होला कि भन्ने कुराहरू। अनि कतिपय अवस्थामा यदि गाउँतिर हुँदैन, कति नयाँ हुन्छ मान्छेहरू, कसैले के गरिदिला भन्ने नि डर हुन्छ। If what I believe is that if he is with me, then like I can go through any kind of situations, like I will be safe. That's the confidence that I have in him, so that I walk by faith, not by sight. पानी पिउँछु। ओहो चिसो छ। गाउँघरमा नो फिल्टर नो सिल्टर, यही हो मजा भनेको। ओके, पानी खाएर अब हिँड्छु। अब चाहिँ अलिक भिरको बाटो छ, म देखाउँछु है त। टाइम टाइममा काठमाडौँमा हुँदा फुटसलहरू नखेलेको भए चाहिँ सायद गाह्रै हुन्थ्यो, तर फुटसलहरू खेल्थ्यो कहिलेकाहीँ, अब एक्सर्साइजहरू गर्थ्यो, त्यो कारणले गर्दा लाइक हिँड्न पनि सजिलो भयो। ओके, अब म भिरको बाटो आइपुग्यो है। तलतिर छ, यहाँबाट सिधै जानुपर्छ। भिरको बाटो छ। सेलोहरू पनि सुकेछ अहिले त। सेलोहरू खान नपाएर नै धेरै भएको थियो, खानुपर्ने थियो। यो पहिला पहिलाको मान्छेले यसरी राम्रो फर्चुन होस् भनेर यसरी स्याउलाहरू भाँचेर ढुङ्गाले थिचेर राख्छ। जङ्गलको बाटो र भिरको बाटो सकेर यता अब गाउँ आइपुग्यो। खुल्ला छ। त्यो चाहिँ हाम्रो घर हो। म घरमा आइपुगेँ है। अब करिब 1 घन्टा लाग्यो हिँड्न, थाकिरहेछ, पसिना पसिना भएको छ है। र भ्लगलाई यहीँ अन्त्य गर्छु। Bye bye.